बुझ्ने बेलादेखि नै काठमाडौँ बस्न थाल्यो। त्यसलाई धेरै कुराहरू रिसाएर होइन, मायाले सम्झाउनु पर्छ, बुझ्छ त्यसले। हेर्नु त, मैले पनि त्यसलाई सम्झाएर लिएर आएकी हुँ।
मैले सम्झाउने मौका नै कहाँ पाएँ।
त्यो त मेरो माइतीको भाइ हो। माइतमा आमा बिरामी हुनुहुन्छ, त्यही भएर बाटोमा भेटेर खबर बुझेको मात्र हो। यसरी नराम्रो नसोच्नुहोस् न।
माइती माइती नभन, कुन खालको माइती हो? आजभोलि तेरो चरित्र मैले बुझ्दैछु। तेरो खुब ढाप मार्दै बोल्दै थिइस् त होइन? छोरो विदेश गएको एक वर्ष पुगेको छैन, आजभोलि गाउँमा तेरो धेरै हिमचिम बढेको छ।
होइन बुवा, हजुर दुखी हुनुहुन्छ भने म अनुसँग बिहे गर्दिनँ, सुषमासँग नै गर्छु। सुषमाले जति हजुरलाई बुझेकी छे त्यति अनुले बुझ्न सक्दिनँ। मैले अनुलाई साथ छोड्दिनँ भनेर बाचा गरेको थिएँ। त्यसलाई थाहा छ नि म तिमीलाई कति धेरै माया गर्छु भनेर। त्यो मेरो साथी हो, ताकि मेरो खुसीमा त्यो पनि खुसी हुन्छ। ल हेर त, यसको आयु पनि कति लामो छ। यसकै कुरा गरिरहेको थियो, यसकै फोन आयो।
तँलाई थाहा रहेनछ अभि, एउटा केटा साथीले अर्को केटी साथीलाई औँठी किन उपहार दिन्छन् भनेर। दुई साइनोलाई एक बनाउने स्वयंवरको एक माध्यम मध्ये यो औँठी पनि हो।
अभि, यो त सुषमाको औँठी हो, मेरो हातमा किन? नाइ, म यो सुषमाको औँठी लाउँदिनँ।
अनु नाइ, यो औँठी नखोल। हिजो मैले सुषमालाई उपहार मात्रै दिएको थिएँ, लगाइदिएको थिइनँ। आज त मैले आफैले तिमीलाई यो औँठी लगाइदिएको छु।
तपाईँ एक रति पनि वचनको पक्का हुनुहुँदो रहेनछ। मैले चिनेको श्रीधर यस्तो कायर हुनुहुन्थेन। मेरी छोरी सस्तो भएर तपाईँको छोरालाई दिन खोजेको होइन। म तपाईँ जस्तो होइन, वचनको पक्का छु।
तैँले नै होइन मेरो बुढीलाई उचालेर माइत पठाएकी। अब तैँ मान मेरी स्वास्नी, तँलाई आजै लगेर जान्छु। हिँड भनेको चुप्प लाएर हिँड।
अनि दुनियाँ नाठाहरूसँग लट्ठारेर हिँड्न पाकिछस्। हुँदा हुँदा त्यो जडिया यो घरसम्म आयो होइन? यसरी त मेरो घरमा डुङ डुङ गनाएर बस्नु पर्दैन। जाति सुन्तलीको सौता पुग्न जा, यहाँ नबस। होइन, घरका मान्छेहरू कहाँ गए हो? कामहरू त्यत्तिकै लथालिङ्गै छ। राधा, ए राधा, सुषमा, ए सुषमा।
हजुर आमा।
आजभोलि के भन्छ होला यो घरमा? आफ्नो आफ्नो मर्जी चल्छ कि क्या हो? घाम झुल्केर धलमल्ल भइसक्यो। तेरी भाउजू खै?
भाउजू, के भयो तपाईँलाई? सन्चो छैन कि क्या हो?
रातिबाटै ज्वरो आएर जिउ दुखेर मर्न लागे नानी।
ओहो, ज्वरो त कस्तो अन्न नि आएको रहेछ। अनि राति गाह्रो भएपछि किन कसैलाई केही नभन्नु भएको? मलाई बोलाउनु पर्दैन?
यसलाई ज्वरो आएको भए पो बोलाउँथे। काम चोर्नलाई बिरामी भएको नाटक गरेकी हो, मलाई थाहा छैन र?
होइन आमा, भाउजूलाई एकदमै ज्वरो आइरहेको छ। तपाईँ जे कुरालाई पनि नराम्रो रूपमा नहेर्नु न। जिउ कस्तो तातिरहेको छ।
अस्ति के छोको मात्रै थिएँ, बाना बनाइहालिनी। नाटकी हैमै।
भाउजू, पहिला आमाले कुट्नु भएको थियो हो कि होइन भन्नु न? त्यही भएर पो ज्वरो आएको रहेछ। तपाईँ आराम गर्दै गर्नु, म औषधि लिएर आउँछु।
नानी, पर्दैन औषधि ल्याउनु, यसै ठिक भइहाल्छ नि।
कहाँ यसै ठिक हुन्छ भाउजू, औषधि नखाइ हुँदैन। म अस्पताल गएर औषधि ल्याउँछु, तपाईँ आराम गर्नु है।
सुषमा, कहाँ जान लाग्यो?
अस्पताल जान लागेको, ज्वरोको औषधि लिन। भाउजूलाई ज्वरो आइरहेछ, त्यही भएर।
भाउजूलाई नि लानु नि, डाक्टरले चेकअप गराएर दिँदाखेरि राम्रो हुन्थ्यो।
त्यति धेरै गाह्रो भएको छैन, सामान्य ज्वरो मात्र हो, औषधि खाएपछि ठिक हुन्छ।
ए, त्यसो भए त ठिक छ। सुषमा, हाम्रो बुवा र काकी झगडा गर्नुभएछ है। नयाँ साइनो जोड्न नसके पनि पुरानो साइनो चाहिँ नतोडेको भए हुन्थ्यो।
तैँले भनेको ठिक हो, भइरहेको सम्बन्ध तोडिएको छैन अभि। कहीँ कतै मनमुटाव मात्र भएको हो। फेरि मनमुटाव पनि त पराईसँग हुँदैन नि, आफ्नोसँग मन दुखेपछि हुने हो। काका र आमाबीच मनमुटाव भएको, साईनो तोडिएको छैन, त चिन्ता नगर।
तैँले त कति सजिलै केही पनि नभएको जस्तो गरी बहाना बनाएर मलाई सम्झाइस्, तर बुवा एकदमै रिसाउनु भएको छ।
हरेक कुरालाई सजिलो रूपमा लिन पर्ने रहेछ अभि, नत्र आफैलाई गाह्रो बनाउने रहेछ। मान्छेको जीवनमा आउने एक पछि अर्को असजिलोपनले उसलाई यसै सजिलो बाटोमा हिँड्न सिकाउने रहेछ।
तैँले बोलिरहेका शब्दहरू यति गहकिला छन् कि मैले मनले महसुस गर्न सके पनि बाध्यता मेरो खुसीमा अड्कियो। त त मेरो एकमात्र यस्तो साथी होस्, तँलाई म जिन्दगीभर कहिले पनि गुमाउन चाहन्न र मलाई आशा पनि छ कि तैँले पनि आफ्नो साथीलाई भुल्ने छैनस्।
तँलाई मैले किन भुल्नु? तँ त मेरो साथीको साईनो लगाउन जान्ने बेलादेखिको एकमात्र साथी होस्। भले तर म दूरीले टाढा हुँ, तर त मेरो मनमा सधैँ रहनेछस् अभि। मेरो साथीलाई राखेको यो मनमा म अरू कसैलाई राख्न सक्दिनँ। तँ त मेरो प्यारो साथी होस् नि।
तँ पनि त मेरो प्यारो साथी होस् नि।
तेरो मुटुमा त अरू कसैले नै डेरा जमायो, तर तँलाई भनेर साँचेर राखेको मेरो यो मनमा मैले अरू कसैलाई बास दिन सकिनँ। मेरो भाग्यमा नलेखिएको त, तर मेरो यादहरू तँसँग मात्र किन बन्यो होला है अभि?
मसँग तेरो धेरै प्रश्नको उत्तरहरू छैन सुषमा। बनावटी उत्तर दिउँ मनले मान्दैन, मनले बोलेको उत्तर दिउँ समय धेरै फरक भइसक्यो।
अब पछि त नमान अभि, म तेरो खुसीमा खुसी छु, तर मन न हो कहिलेकाहीँ बहकिन्छ। मैले तँलाई के के भन्यो भनेर दुःख चाहिँ नमान ल।
किन दुःख मान्नु, मनै दुखाए पनि मनको कुराहरू मैसँग सेयर गर्छेस्।
मलाई तँसँग भेट्दा, तैँले आफ्नो मनको कुरा मसँग सेयर गर्दा मेरो मनै खुसी हुन्छ सुषमा।
यत्रो हुँदा पनि यो धोकेबाजलाई भेट्छिस् त? तेरो कत्रो विश्वास टुटाएको छ यसले। तेरो मायाको अपराधी हो यो। एउटा कुरा याद राख, आइन्दा सुषमालाई भेट्नु त के, यसको छेउछाउ परिस भने पनि तेरो हात खुट्टा भाँचिदिन्छु, बुझिस्? अब घरबाट निस्केर त्यो अभिलाई भेट्न जाने होइन, त घरैमा बस्ने। अब त्यसका बाउ छोराले हाम्रो इज्जतमाथि खेलबाड गरेको छ। तँलाई अलिकति पनि मनमा इख छैन? मान्छे भएपछि इख लिन जान्नुपर्छ।
म भेट्न गएको होइन आमा, बाटोमा जम्का भेट भएर एकछिन कुरा मात्र गरेकी हुँ।
आफूलाई घात गर्ने मान्छे भेटै भयो भने पनि नकारेर हिँड्न सक्नुपर्छ।
सक्दिनँ आमा, म अभिलाई आफ्नो आँखा अगाडि देख्दा नकार्न सक्दिनँ। उसले पो अर्को बाटो रोज्यो त, म त उसलाई माया गर्छु। अनि आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा अगाडि देख्दा म कसरी नकार्न सक्छु?
त्यो अभिले तेरो मायालाई बुझ्यो, तेरो आत्मालाई सम्मान गर्दैन भने त्यसको पछि किन लाग्छस् छोरी त? जीवनमा एउटा ढोका बन्द भयो भने त्यसको सट्टा पाँचवटा ढोका खोज्छ। त्यो श्रीधरको बाउ छोराले हाम्रो विश्वासमाथि नराम्रो खेल खेलेको छ। त्यो श्रीधरले के सोचेको छ? म पनि दुर्गा देवी हुँ। तेरो अत्याचार सहन्न श्रीधर। मित्रतामा हरेक कुरा जायज हुन्छ। जब दुश्मनी सुरु हुन्छ नि, मलाई सानो कुराले पनि असह्य बनाउँछ। ए श्रीधर, तिमीहरूले हाम्रो परिवारलाई के सम्झाएछौ हँ? तिम्रो छोरालाई सम्झाऊ। सुषमासँग बिहे गर्नु छैन त किन मेरो छोरीलाई लुकी छिपी भेट्न बोलाउँछ? कि मेरो छोरी बजारमा राखेको कपडा हो, मन लाए लाउने, मन नलाए फाल्ने?
दुर्गा, मुख सम्हालेर बोल त। तिम्रो छोरीलाई लुकीछुपी भेट्न बोलाउन तिम्रो छोरी बच्चा हो, केटाकेटी हो? यदि मेरो छोरोले तिम्रो छोरीलाई भेटेकोमा तिम्रो आपत्ति छ भने मलाई त्योभन्दा बढी आपत्ति छ, किनकि अबको केही दिनमै मेरो छोरोको अनुसँग धुमधामले विवाह हुँदैछ। यस्तो यो पुरानो साईनो जोडेको मलाई मन पर्दैन।
अरे वाह, अभिको बिहा अनुसँग, त्यही पनि धुमधामले।
आफ्नो औकातको बुहारी छानेछौ। बाउ आमा कोही नहुने छोरीलाई कसले बिहे गराइदिन्छ? त्यही बालाका भाइले के आफ्नो सम्पत्ति दुईतिर बाँडेर?
तिम्रो यो घटिया अनि तुच्छ बोली सुन्दा तिमी जस्तीसँग साईनो नजोडिएकै राम्रो लाग्यो। तिम्रो यो बोलीले तिम्रो तुच्छ स्वभाव प्रष्ट पारिरहेको छ। के आमा बाबु नभएकी एउटी सङ्घर्षशील केटीले राम्रो परिवारसँग साईनो गाँच्न पाउँदैन? तिम्रो यही नीच अनि घृणित स्वभावको असर तिम्रो छोरीमा पनि देखेर होला सायद मेरो छोरोले तिम्रो छोरीसँग बिहे गर्न अस्वीकार गरेको।
निच हामी होइनौँ श्रीधर, तिमी र तिम्रो छोरा रहेछ। मेरी छोरीको पाखुरा कति खायो, अहिले त्यसलाई तिमी निच भन्छौ? तिमीलाई अलिकति पनि लाज लाग्दैन? सानैदेखि बुहारी बनाउँछु भन्ने आशाले मेरी छोरीको कति कमाइ खायो, अहिले अलिक सोच त।
काका।
ओहो, चिया बनाएर ल्याएको? ल पकाए त, म चिया खान्छु अनि भन्छु है।
हुन्छ।
आहा, कस्तो मिठो चिया। मेरी हुनेवाला बुहारीको यति सानैमा त यस्तो मिठो हात छ, झन् ठुली भएपछि त कति मिठो हुने होला।
काका, अभिको र मेरो बिहा कहिले हुन्छ?
अब तिमीहरू त अहिले सानै छौ नि, तिमीहरू ठुलो भएपछि तिमीहरूको बिहे गरिदिउँला है।
हुन्छ।
ल जाऊ अब काकालाई खाना बनाऊ।
मैले त खानै बनाउन आउँदैन।
लाटी त्यसो भनेर हुन्छ? खाना बनाउनु त सिक्नु पो पर्छ त। पछि तिमी ठुली भएर बिहा गरेर आएपछि अभिलाई र मलाई कसले खाना बनाएर खुवाउँछ? कि अभिको अर्कैसँग बिहे गरिदिएर उसैले बनाएको खाउँ?
म त अभिसँगै बिहा गर्नु। बरु मलाई खाना बनाउन आए पनि म जसै भए पनि खाना।
ल ल ल ल। दुर्गा, मैले सुषमाले मेरो लागि केही पनि गरिन भनेकै छैन। ऊ त मेरो सहारा नै बनेकी हो नि। र मैले पनि अभि र सुषमाको बिहे होस् भनेरै चाहेको, तर अफसोस सोचेको र चाहेको सबै कुरा पुरा भइदिएन।
र हुँदैन पनि। आफ्नो छोरालाई सम्झाएर राख। आइन्दा फेरि मेरो छोरीलाई भेटेर भावनामा बगाउने कोसिस गर्यो भने त्यो समय तिमीलाई महँगो पर्न सक्छ, याद राख।
यदि तँलाई सुषमासँग बिहे गर्नु थिएन भने फेरि लुकी लुकी त्यही सुषमालाई भेट्न किन जान्छस् त? तैँले सुषमाको भावना नबुझेर अनुलाई अँगालिस् र मैले पनि दुर्गासँगको साइनोलाई तोडिदिएँ। अब एकचोटि बाटो मोडिसकेको मान्छे फेरि पनि फर्की फर्की त्यही नै बाटो किन हिँड्छस् त? यही कारणले मेरो कत्रो बेइज्जत भइसक्यो यार। आइन्दादेखि अब त्यो सुषमालाई कहिल्यै भेट्ने होइन।
सुषमासँग भेट्ने मनासायले भेटेको होइन बुवा, संजोगवश बाटोमा भेटेको हो। त्यही पनि ऊ मेरो साथी हो। मैले उसलाई कहिले पनि बिहेको आश्वासन दिएको थिएन, त्यो त तपाईँहरूले दिनुभएको हो। सुषमा मेरो साथी हो, सधैँ रहिरहनेछ। सुषमा अहिले जुन हालतमा गुज्रेकी थिए त्यो मेरो कारणले होइन, तपाईँ र काकीको कारणले गर्दाखेरि हो।
एउटा बाबुआमाले छोराछोरीको लागि उसको भविष्य सोचिदिएर ठुलो गल्ती गरेछौँ। हामीले त बस तिमीहरूको भविष्यको लागि आफ्नो कर्तव्य ठानेर यो निर्णय लिएका थियौँ। हामीलाई के थाहा तिमीहरू ठुलो भएपछि पखेटा लागेर आफ्नै निर्णय लिन्छौ भनेर। तैँले यो बाउलाई कहिले पनि बुझ्न सकिनस्, तर म त बाउ नि, म तँलाई बुझ्न सक्छु, तेरो मनको पीडा महसुस गर्न सक्छु। ठिकै छ, जिन्दगीमा कहीँ कतै यो बाबुलाई बुझ्न सकिस् भने, मेरो पीडालाई महसुस गर्न सकिस् भने त्यो सुषमालाई भेटेर पीडा नदे।
नानी, भयो नि अब यसरी धेरै सोचेर आफ्नो मनमा पीडा नथप्नुहोस्। जे नहुनु पर्ने थियो सबै भइसक्यो। अब यसरी अभिको अगाडि कमजोर भएर होइन, हिम्मतिलो भएर देखाउनुपर्छ। त्यस्ता विश्वासघातीलाई सम्झेर आफ्नो हालत बिगारेर हुन्छ त?
अभिले मलाई माया गर्छ भाउजू, त्यसले अझै पनि मलाई नै माया गर्छ। सायद त्यसले अनुलाई वचन नदिएको भए आज अभि मेरो साथमा हुन्थ्यो। त्यसको आँखामा अझै पनि म प्रति धेरै माया देख्छु। अब कसै गरे पनि अभि मेरो त हुन सक्दैन, तर उसलाई छेउछाउ देख्दा म आफूलाई पूर्ण भएको महसुस गर्छु।
एकचोटि विश्वास गरेर खाली खुट्टै हिँड्दा काँडा बिजेको बाटो फेरि खाली खुट्टा हिँड्ने किन खोज्नुहुन्छ नानी? पटक पटक काँडा बिजेको खुट्टामा फेरि पनि काँडा बिजेर थपियो भने सहन गाह्रो हुन्छ नि। त्यसैले अभिलाई बिर्सिनुहोस्। तपाईँलाई म कर त गर्दिनँ, तर सक्नुहुन्छ भनेदेखि नयाँ बाटो हिँड्ने कोसिस गर्नुहोस्।
नयाँ बाटो हिँड्दा पनि नदुखाई गन्तव्यमा पुगिन्छ भन्ने कहाँ आश गर्न सकिन्छ र भाउजू? जति नै दुखाए पनि हिँडिरहेको बाटो नै प्यारो लाग्ने रहेछ।
प्यारो र महत्त्वपूर्ण कुराहरूमा कठिनाइ धेरै हुन्छ नानी। कठिनाइको बावजुद पनि कोही त गन्तव्यमा पुग्छन्, तर कोही बीच बाटोमा अलपत्र पर्छन्। यति बेला तपाईँ त्यही अवस्थामा गुज्रिनु भएको छ। म बुझ्छु तपाईँलाई, तर मैले तपाईँको मन बुझे जस्तै अभिले पनि बुझिदिए।
बुझ्थ्यो होला भाउजू, तर यति बेला नै अनु उसको जीवनमा आए। यदि अनु उसको जीवनमा आउनुभन्दा अगाडि नै मैले मेरो माया उसलाई महसुस गराएको भए आज म यसरी छटपटिन पर्दैन थियो होला। तर समयले मलाई छल गर्यो भाउजू, छल गर्यो।
नरुनुहोस् नानी, यसरी आँसु बगाएर त आफूलाई कमजोर बनाउनु मात्र हो। बिचरा अनुको पनि के दोष? तपाईँहरू दुईजनाको बारेमा केही थाहा थिएन उसलाई। जब थाहा पाइन् उनलाई नै पछुतो त भएको होला नि।
अनुलाई कुनै पनि पछुतो छैन भाउजू, उनी त खुसी छिन्। अभिले उसलाई पछुतो हुने अवस्था नै सृजना गरेको छैन। अभिले त आफूले माया गर्ने मान्छेलाई सधैँ खुसी राख्न खोज्छ।
छोडिदिनुहोस् नानी, आफ्नो आफ्नो भाग्यको लेखान्त हो। के थाहा भोलि तपाईँले अभिभन्दा माया गर्ने मान्छे पनि त पाउन सक्नुहुन्छ नि। त्यति बेला तपाईँलाई आज आफूले आफूलाई दिएको पीडाले पछुतो हुनेछ।
जीवनमा अभि बाहेक अरू कुनै केटा कल्पना पनि गरेको छैन भाउजू मैले। भएको भए उही हुन्थ्यो। भएन, अब उसैको नाममा जिन्दगी बिताइदिन्छु।
होइन, तिमीहरू अझै कोठा कोठामै छौ। तल झर न हो, तल झर। घरको काम त्यत्तिकै छ।
भाउजूलाई आराम गर्न दिन्न आमा, सन्चो नभएको बेला त घर धन्दा त म गरिहाल्छु नि।
छोरी चेलीले माइतमा बसेर घर धन्दा गर्ने होइन, आफ्नै पोइको घरमा गएर गर्ने हो। यहाँ त बुहारीले गर्ने हो घर धन्दा। अनि यता सुन, तेरो मामालाई अस्ट्रेलियाको प्यारोलाई केटा खोज भनेको छु तेरो बिहा गर्नलाई। त्यस्ता झुसे श्रीधरको छोराको अगाडि तेरो बिहे धुमधामले गर्नुपर्छ अस्ट्रेलिया केटासँग।
म अहिले बिहे गर्दिनँ है आमा, धेरै नचाहिने कुरा नगर्नु।
किन बिहे गर्दिनस्? उहाँ अनुलाई श्रीधरले बिहे गरेर बुहारी बनाएर भित्राउँछ अरे। त्यसको भन्दा पहिले तेरो बिहे गर्नुपर्छ।
म अहिले बिहे गर्दिनँ है आमा।
तेरो जिद्दीले हुन्छ, महिना दिनभित्रमा तेरो धुमधामले बिहे हुन्छ।
गर्दिनँ म त। अभिसँग बिहे गर्ने भनेर यत्रो वर्ष कुरे, उसँग भएन, अब म कसैसँग पनि बिहे गर्दिनँ। चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छेलाई अस्ट्रेलियाको प्यार भन्दैमा कसले बिहे गर्छ र?
तँ आइस, मलाई राम्रोसँग थाहा थियो त आउँछेस् भनेर। मेरो प्यारी सासूले ज्वाइँको घर बिग्रिन्छ भनेर तँलाई पठाइने होइन त। यत्तिको सासू पाएपछि म ढुक्क छु। माइतबाट अलिअलि पैसा ल्याइस् होला नि, कति ल्याइस्?
ल्याएको छैन। माइतमा चाहिँ कसले दिन्छ मलाई पैसा?
झुट नबोल है, कति ल्याएको छ खुरुक्क दे। मैले अस्तिदेखिको रक्सी खान पाएको छैन।
तँलाई रक्सी घिच्नलाई पैसा लिन गएको हो म माइत?
अनि किन गएकी थिइस् त माइत? खुब त्यो राधाको कुरो सुनेर माइत गएकी थिइस् होइन? आखिरीमा त यी मुन्टिनु पर्दो रहेछ। खुरुक्कले पैसा, मैले अस्तिदेखिको रक्सी खान पाएको छैन।
छैन पैसा।
पैसा छ कि छैन यो ब्याग ल्याएपछि थाहा भइहाल्छ नि। यहाँभित्र नचलै भन्दैछु अहिले, नचल अहिले।
मेरो ब्याग दिँदैन, तैँले ल्याइदियो तैँले किनिदियो
भयो कि
मार्यो नि,
पैसा रहेछ त अनि, निकै झुट बोल्ने भयो कि।
त्यो पैसा नमासै भनिदिएको छु। घरमा एक थोपा रासन छैन, रासन किन्नको लागि आमालाई मागेर ल्याएको।
अब त्यो रासन भने पनि पानी भने पनि आफूलाई त्यही रक्सी हो। अब भट्टीमा गएर टन्न धित मरुन्जेल रक्सी खान्छु, उब्रियो भने 150 ल्याइदिन्छु। म त गएँ।
थुक्क त मुढाल मरिजाओस्।
आफूले एक सुको कमाउने होइन, मैले माइतबाट चिलो खोजेर ल्याएको पैसा रक्सी धोकेर मर्ने भयो। मेरो त कर्म पनि कस्तो रहेछ नि, कुन दिन यो जोडासँग बिहे गरेछु। अरे शिव,
ओइ अनिस, हाम्रो साथमा परेको मुढो कसलाई सोधेर काटेको?
आफ्नो साथमा परेको मुढो कसलाई सोधेर काट्नु पर्यो?
कसरी तेरो साथमा पर्यो? यो मुढो हाम्रो साथमा बढी पर्छ, धेरै हिरो बनेर मुढो नकाटै।
त हिरो बन्न नखोज मुला, वर्षै पछि साथ मिच्न खोज्ने अर्काको साथ मिच्न तँलाई लाज लाग्दैन?
लाज त तँलाई लाग्नुपर्ने हो, भिखारीका सन्तानहरू। दिदी चाहिँ अर्काको हुन लागेको मान्छे खोज्ने अनि भाइ चाहिँ साथ मिच्दै हिँड्ने।
मुख सम्हालेर बोल है भनिदिएको छु। तैँले मेरो दिदीलाई छोएर बोल्ने हिम्मत कसरी गरिस्?
तेरो दिदी को हो? मैले छोएर बोल्नै नहुने। संसारमा कोही केटा नभेटा जस्तो मेरो दिदीसँग बिहे हुन लागेको अभि दाइलाई खोज्ने चरित्रहीन केटी होइन।
साले के भनिस् रे?
जे सुनिस् त्यही भने। यदि तेरो दिदीको चरित्र राम्रो हुन्थ्यो भने मेरो दिदीको बिहे किन भाँडे? चरित्र राम्रो हुने मान्छेले नि अर्काको साईनो कहिल्यै बिगार्दैन, बुझिस्?
तैँले अति भनिस् साले, के भनिस् रे फेरि भन् त।
मैले धेरै हिरो बन्न नखोज भने होइन, तेरो यस्तै पारा हो भने हेर्दै जा, त पनि छिट्टै माथि जान्छस् तेरो बाउआमाबाट।
दिदी दिदी त बाहिर आज त।
के भयो? किन ठुलो स्वर गरेको?
तँलाई अभि दाई र सुषमाको बिहे हुन लागेको कुरा थाहा थियो कि थिएन?
किन किन सोध्दैछस् त?
प्रश्नमाथि प्रश्न थपेर मलाई अझै रिस उठाउने काम नगर, थियो कि थिएन भन्।
थाहा थियो, तर अभि सुषमासँग बिहे गर्न तयार हुनुहुन्न, किनकि अभि र सुषमा साथी मात्रै हुन्। परिवारको करकापले बिहेको कुरा चलेको चाहिँ थियो, तर अभि मान्नु भएन, किनकि उहाँले मलाई माया गर्नुहुन्छ।
तैँले संसारमा अभि दाई बाहेक कुनै केटा पाइनस्? आज सुषमा र अभि दाईको बिचमा तँ नआइदिएको भए उनीहरूको बिहे हुन्थ्यो रे।
अनिस, तँ किन यो सब भनिरहेको छस्? तँलाई आज अचानक के भयो? कसले के नचाहिने कुरा सुनाइदियो?
सुषमाको भाइ रमेशले तेरो कुरा निकालेर झगडा गर्यो मसँग। त किन गलत बाटो हिँडेको दिदी? आज रमेशले तेरो चरित्रमाथि उङ्ला उठाएर बोल्यो, भोलि अर्कोले बोल्ला, पर्सि अर्कोले बोल्ला। हेर, तेरो चरित्रमाथि उङ्ला उठाएर बोलेको मलाई मन पर्दैन र म सहन पनि सक्दिनँ। दिदी दिदी फेरि कहाँ जान आएको त?
सुषमा, म तिमीलाई भेट्न तिम्रो घर जाँदै थिएँ। तिमीलाई यहाँ बसिराखेको देखेँ, त्यही भएर म यहीँ रोकिएँ। राम्रै भयो तिमीलाई यहाँ भेटेँ।
किन र अनु, केही थियो र?
तिम्रो भाइ रमेशले मेरो चरित्रमाथि औँला उठाएर मेरो भाइलाई पिटेछ। यदि चित्त नै नबुझेको भए मैसँग आएर कुरा गरेको भइहाल्थ्यो नि। मेरो भाइलाई त्यसरी कुट्नु पर्थ्यो र?
लौ न, हो र? किन त्यस्तो गरेछ रमेशले? अनु नरिसाउ ल, म त्यसलाई गाली गर्छु। हुन त मेरो भाइ त्यस्तो स्वभावको त थिएन, के परेछ है यिनीहरूको?
मैले तिमी र अभिको बिहे भाँडे अरे, तिमीलाई अभिबाट खोसे अरे।
अनि रमेशले मेरो चरित्रमा औँला उठाएछ। उसलाई त्यति गरेर त खुसी मिल्यो होला, तर अनिसले मेरो चरित्रमा औँला उठाएको सहन सक्दैन।
सायद रमेशले पनि त आफ्नो दिदीको त्यस्तो हालत देख्न नसकेर यो सब गरेको होला नि। एउटा भाइलाई सानै भए पनि आफ्नो दिदीको चिन्ता लाग्दो रहेछ क्यारे। तिम्रो भाइ अनिसलाई तिम्रो चिन्ता लागे जस्तै। हुन त मलाई जहाँसम्म लाग्छ अनिस र रमेशको उमेर उस्तै हो। अनिस पनि त सानो छैन अब। अनिसले केही नभनिकन रमेशले त्यसै झगडा त गरेन होला। अनि मेरो भाइ रमेशले उसलाई पिट्दा उसले चुपो लाएर हेरेर पनि त बसेन होला नि, होइन र?
मतलब तिमीले अनिसलाई दोष लाउन खोजेकी?
नै नै, अनिसलाई किन दोष लगाउनु मैले? दोष त म आफ्नै भाग्यलाई पनि लगाउँदिनँ। मेरै आँखा अगाडि मेरै भाग्यमा अरू रमाएर बसेको देख्दा त सहेर बस्ने मान्छे म तिम्रो भाइलाई किन दोष लगाउँथे र?
आफूले सजाएको सपनालाई भाग्य भनेर दोष नदेऊ सुषमा। भाग्य त माथिबाट लेखेर आएको हुन्छ। भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अड्दिँदैन क्यारे। दुधलाई त दुध्यारोमा दोयो भने पो आफैले खान पाइन्छ। डोकोको प्वालबाट झरिसकेपछि त जो कोहीले पनि थापेर खान सक्छ, होइन र?
ठिक भन्यौ अनु तिमीले। मेरो गोठमा लैनो भैँसी हुँदा पनि दुध खान पाइनँ मैले। मैले त जुन डोकोमा घाँस काटेर भैँसीलाई हाल्थेँ त्यही डोकोमा दुध दुहुन खोजेछु। के गर्नु, तिमीले जस्तो दुध्यारोलाई फुलबुट्टा भरेर थाप्न जानिन। अन्त त दुध तिमीले खान पायो। कति भाग्यमानी रहेछौ अनु तिमी, आफूले भैँसी नपालिकन मिठो दुध खान पायो।
तिमीले भैँसी त पाल्यौ सुषमा, तर आफू मालिक हुँ भनेर चिनाउन सकेनौ। तिमीले फुकाइदियौ, मेरो गोठमा आएर बस्यो। अब भन त, गल्ती कसको? मैले बाँधेकी छैन सुषमा। आफू मालिक हुँ भनेर चिनाउन सक्छौ भने लैजाऊ।
सक्दिनँ र चाहन्न पनि। मलाई अभि खुसी भएको हेर्न मनपर्छ र अभि तिमीसँगै खुसी छ अनु।
अनि किन यो सब गरिराखेकी छौ त सुषमा? यसरी त न तिमी खुसी हुन सक्छौ, न म, न त अभि नै। यदि तिमीलाई तिमीबाट मैले अभि खोसेको जस्तो लाग्छ भने तिमी र अभि एक हौ, होइन भने तिम्रो यस्तो व्यवहारले मलाई पनि त पीडा हुन्छ। तिमी र अभि एक्लै भेटेको, तिमी र अभि साथी भन्दै नजिक भएको मलाई मन पर्दैन।
ठिकै छ, अब नभेट्ने कोसिस गरौँला। त्यही पनि अभि मेरो जीवनबाट धेरै टाढा गइसकेको छ। त्यसैले उसले मलाई उपहार दिएको औँठी अस्ति फिर्ता गरेकी हुँ, जुन तिमीले अहिले लगाइरहेकी छौ। देखेर खुसी लाग्यो, किनकि यो औँठीको लायक म होइन, तिमी थियौ। तर पनि बच्चेदेखिबाट मनमा राखेको मान्छे हो अभि। यति सजिलै निकालेर अर्कालाई सुम्पिन कहाँ सजिलो हुने रहेछ र? तिमीहरूको बीचमा बाधा पुर्याउन त आउँदिनँ म, ढुक्क हो। तर मैले एक्लै माया गर्न त पाउँछु नि, होइन र?
तिम्रो यस्तो कुरा सुन्दा त मैले पाप गरे झैँ लागिरहेको छ। तिमीले अभिलाई यति धेरै माया गर्दै रहेछौ त मलाई पहिला नै किन भनेन? यदि तिमीले मलाई भनेको भए म अभिको जिन्दगीमा कहिले पनि आउने थिइनँ। किन भनेनौ सुषमा?
समयले छल गर्यो भनौँ या परिस्थितिले। जब अभि यो गाउँमा आयो म ढुक्क थिएँ, वर्षौँदेखिको मेरो सपना पुरा हुन्छ भनेर। तर
र उसलाई मैले भेटेर मेरो मनको भावना भन्नुभन्दा अगाडि नै उसले मेरो मुटु छिया छिया हुने गरी मलाई उपहार दियो, जुन चाहिँ तिमी र तिमीहरू बिचको प्रेम थियो। तिमीहरू बिचको प्रेम थाहा पाएपछि म अभिको जिन्दगीदेखि टाढा हुन नखोजेकी पनि होइन, तर एउटै गाउँ एउटै ठाउँ उसलाई दिनदिनै देख्न थालेपछि मलाई झन् झन् पीडा हुन थाल्यो। लिनुहोस् तपाईँको औँठी,
अनु, यो के गरेको? मैले तिमीलाई कतिपटक भन्नु सुषमा मेरो साथी मात्रै हो भनेर।
लिनुहोस् के खुरुक्कन। तपाईँले यो औँठी सुषमालाई उपहार दिनुभएको, त्यसैले यो औँठीमा उसैको हक छ।
हे भगवान, मैले तिमीलाई कतिपटक सम्झाउँ के? सुषमालाई मैले जन्मदिनमा उपहार दिएको, लगाइदिएको होइन भनेर। त्यसले मसँग साथीको साईनो नै टुटाएर फिर्ता गरी त यसमा मेरो के दोष?
तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? यो औँठीसँग सुषमाको कति धेरै भावनाहरू साटिएका थिए, त्यसैले फिर्ता गरे, ताकि तपाईँसँग बिताएका सम्झनाहरू सबै मेटुन् भनेर। तर तपाईँले त कति सजिलै मलाई लगाइदिनु भयो है।
खासमा यो औँठी तिमीलाई लगाइदिने मनासय थिएन मेरो। तिमीले सुषमालाई मैले औँठी उपहार दिएको कुराले मन दुखायो, त्यसैले सुषमाले औँठी फिर्ता गर्नु र तिमीले मन दुखाउनु संयोग मात्र भनेको हो अनु, मलाई गलत नठान।
कति सजिलो है, सुषमाले फिर्ता गरे, मलाई लगाइदिनु भयो, अनि मैले फिर्ता गरेँ, अब अरू कसैलाई लगाइदिनु? तपाईँले सुषमालाई धोका दिनुभयो के हो? तपाईँले भोलि मलाई धोका दिनुहुन्न भनेर म कसरी विश्वास गरौँ? अहिले सुषमा कुन हालतमा गुज्रिरहेकी छिन् तपाईँले महसुस गर्नुभएको छ? यदि भएको छैन भने भोलि तपाईँले पनि मलाई महसुस गर्न सक्नुहुन्न। त्यसैले अभि तपाईँ अबदेखि मेरो बाटोमा नआउनुहोस्।
अनु, तिमीले मलाई माया गर्दिनौ? मैले तिमीलाई माया गर्छु भनेर प्रमाणित गर्न अरू के के गर्नुपर्छ भन त? अरे सुषमा, तँलाई कसरी थाहा भयो म आएको कुरा? कसले भन्यो तँलाई?
कसले भन्नुपर्छ मलाई? तेरो पाइला यो गाउँमा पर्ने बित्तिकै मेरो मनलाई थाहा हुन्छ।
अनुले मेरो प्रेम प्रस्ताव स्वीकारी।
म आमा र काकालाई आफै बिहे गर्न राजी छैन भनिदिन्छु।
अनि दुर्गा काकी र मेरो बुवाको सम्झी सम्झिनी हुने बाचा के हुन्छ?
तँलाई यो कुरा पनि याद छ?
बुवाले भन्नुभएको।
तिमीहरूको बिहे गर्ने बेला काम लाग्छ।
बिहेको उपहार कसैले फिर्ता लिन्छ? तँ आफै भन् त। मैले उपहार दिँदा पनि तँ साथी नै थिइस्, आज पनि तँ साथी नै छस्।